मेरो लाइफमा सुख त भएन भाइ, 7 साल 8 7 साल बस्यो होला, त्यस्तै 7-8 साल। शान्ति चाहिँ कहिले पनि भएन। यति पिट्ने, कहिले त पिटेर थिलो पारेर एकचोटि बेहोस बनाएर आमा बालाई राति फोन गरिदिएको, तेरो छोरी लिन आइज भनेर। समाजको कारणले गर्दाखेरि अनि म गएँ भने अब म पुरै फुलिएको छ भाइ, कसरी जाने?
झन्डै 2 वर्ष पहिले हर्क पोडकास्टमा दिएको अन्तर्वार्ताको सानो क्लिप त तपाईँहरूले हेरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ मोति अधिकारी। उहाँको घर रूपन्देही जिल्लामा पर्छ। हाल उहाँ दुबईमा काम गर्दै आउनुभएको छ। उहाँको जीवन कथा सुनेर धेरै नेपालीहरू भावुक बनेका थिए। सानै उमेरमा विवाह, त्यसपछि छोराछोरी, श्रीमानले गरेको व्यवहार र केही समय पश्चात नै श्रीमानसँगको बिछोड र श्रीमानको मृत्यु पश्चात भोग्नु परेको जीवन कथा उहाँले त्यस पोडकास्टको क्रममा खुलाउनु भएको थियो। छोराछोरीको भविष्यका लागि भनेर उहाँले सुरुमा कुवेत, जोर्डन हुँदै दुबईमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। जब छोराछोरीहरूको हुर्के बढे, छोराछोरीले पनि आफूले गरेको सङ्घर्ष नबुझेको गुनासो पनि उहाँले त्यस पोडकास्टमै बताउनु भएको थियो। उहाँ बेला बेला आँसु झार्नुहुन्थ्यो। उहाँको बोलीले गर्दा धेरै नेपालीहरूको मन छिया छिया भएको थियो। अहिले पनि उहाँ दुबईमा नै काम गर्दै आउनुभएको छ। जीवन त एक युद्ध मैदान जस्तै हो, जहाँ धेरै मानिसहरू असफल भएर लड्छन् भने थोरै मान्छेले मात्रै विजय प्राप्त गर्न सक्छ। थोरै मान्छेलाई मात्रै विजय प्राप्त गरेर सफलताको शिखरसम्म पुग्न सक्छ। मोति अधिकारी तिनीमध्ये एक हुनुहुन्छ, जसले धेरै एकल महिलाहरूले कसरी जीवनलाई बाँच्नुपर्छ भन्ने एउटा प्रेरणा बन्नुभएको छ। उहाँको कथा सुनेर धेरै महिलाले हिम्मत जुटाउनु भएको छ। उहाँको जीवनमा यस्ता यस्ता घटनाहरू घटेका थिए कि त्यो कथा सुन्ने प्रत्येक व्यक्ति रोएको थियो त्यो बेला। अहिले पनि उहाँले सङ्घर्ष जारी गरिराख्नु भएको छ। उहाँ अहिले 47 वर्षको उमेर पुगिसक्नु भएको छ। उहाँसँग त केवल अहिले सन्तान उहाँको आमा मात्रै। हेर्नुहोस्, जीवनले कहिले सोचेको जस्तो गति लिन सक्दैन। जीवन कहिले आफूले जस्तो चाहे त्यस्तै बन्न नसक्ला, तर सङ्घर्ष जारी राखे जीवन साँच्चै नै खुसीमय बन्न सक्छ। धेरै लामो समयसम्म सङ्घर्ष गरे पश्चात उहाँले अहिले राम्रो गरिराख्नु भएको छ। सङ्घर्षको दिनहरू कहाँ सजिलो थियो र? दुबईमा उहाँ हाउसमेटको रूपमा काम गर्नुहुँदा सुरुमा उहाँको स्यालेरी 1500-1600 मात्रै थियो। जब उहाँले इमान्दारपूर्वक काम गर्नुभयो, बिस्तारै बिस्तारै स्यालेरीहरू इन्क्रिज हुँदै गए। अहिले उहाँले कुनै प्रोफेसनल व्यक्तिले कमाउने जति नै कमाउनुहुन्छ। खाना, बस्न सबै कुरा भएर उहाँको स्यालेरी अहिले 4500 दिराम पुगेको छ। यो कुनै सानो रकम होइन। अहिलेका युवाहरूले निकै सङ्घर्ष गरे पश्चात पनि खाडी मुलुकमा जम्मा जम्मी 50-60 हजार मात्रै कमाउन सक्छन्। तर उहाँको हेर्नुहोस् त, धेरै मेहनत अनि इमान्दारपूर्वक गरेको सङ्घर्षको फल अहिले पाइराख्नु भएको छ। भर्खरै उहाँले आफ्नो लागि घर पनि बनाइसक्नु भएको छ। उहाँको योजना अझै केही वर्ष विदेशमै बस्ने र उहाँको रिटायर्ड लाइफ आनन्दले जिउने रहेको छ। उहाँको भविष्यको धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
16 वर्षको उमेरदेखि यातना भोग्दै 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 होइन आजसम्म यहाँ आइयो होइन। अहिले म एकदम खुसीले रमाएको भनेको अहिले 3 वर्ष पुरा भयो होला क्या। म एकदम कसैको टेन्सन नलिकन क्या, अब मेरो लाइफमा कोही पनि छैन, एउटा आमा हुनुहुन्छ, आमा बाहेक मेरो लाइफमा कोही पनि छैन भनेर म शान्तले क्या, त्यस्तो होइन कि मलाई बुझेनन्, मदेखि कोही टाढा गयो भनेर त्यो टेन्सनै छैन क्या मलाई।
एकदम फ्रिडम त्यस्तो तरिकाले म बाँच्न लागेको अहिले 3 वर्ष भयो क्या। मान्छेहरूले आएर जज गर्छ क्या होइन, मलाई यस्तो रिस उठ्छ कि जज गर्दा होइन। यहाँसम्म आउनलाई मैले कति सङ्घर्ष गरेँ, कति दुःख पाएँ होइन। अब साथमा बुढासँग साथमा बस्दा पनि त्यस्तै दुःख पाएँ। बुढाले माया नगर्ने पनि होइन, एकदमै माया गर्नुहुन्थ्यो उहाँले, एकदमै माया पनि गर्ने हो। उहाँलाई बिगारेको भनेको रक्सीले हो। रक्सी खाइसकेपछि उहाँले आँखा देख्नुहुन्थेन के होइन, नत्र माया नगर्ने होइन। माया नभएको भए साथमा 7 वर्ष पनि म बस्न सक्दैन थियो होला। माया पनि हदै गर्ने हो। त्यो कारणले होला आजसम्म मैले भुल्न पनि सक्दिनँ के। सपनामा देखेँ भने पनि रियलमा चाहिँ म त्यति रुन्न होला, सपनामा देखेँ भने सपनामै त्यति रोएको हुन्छु क्या म खोजेर। त्यो रुँदा रुँदा बिउजिँदा आँखाभरि आँसु पनि हुन्छ क्या होइन। त्यति दुःख गरेर सङ्घर्ष गरेर आइयो होइन। अहिले 3-4 वर्ष 4-3 वर्ष पुरा भयो रमाएको। त्यो रमाएको देखेर मान्छेहरू के जज गर्न आउँछ क्या, यस्तो पारा तातेर आउँछ, अगाडि भएको भए यस्तो कन्चेट तताइदिउँ जस्तो लाग्छ क्या मलाई साँच्चै भए त होइन। अब 16 वर्षको उमेरमा बिहा भयो, बिहा भएपछि त्यस्तै तनाव पाइयो। अनि त्यही त्यहाँ बसी फेरि श्रीमान बितेको 23 वर्षमा, 23 वर्षपछि फेरि अर्काको देशमा खाडीमा अरबीको घर त सजिलो हुँदैन नि त काम गर्न, कति गाह्रो हुन्छ। काम गर्ने दिदीबहिनीहरूलाई थाहा होला होइन। 6-7 वर्षसम्म त अरबीको घरै काम गरेँ। त्यसपछि फेरि अहिले म इन्डियनको घर काम गर्न लागेको। यहाँ अहिले म बसेको ठाउँमा 13 वर्ष भयो, योभन्दा पहिला 2 वर्ष पनि गरेँ। त्यसपछि बल्ल अलिकति हल्का शान्त भएको क्या। सबैभन्दा मलाई राम्रो चाहिँ यही घरमा आएर भएको कि। यो घरमा आइसकेपछि म यो घरमा आउँदा घडेरी किनेर पनि आएको थिएँ। ऋणहरू पनि थुप्रो ऋण थियो। ऋणले टेन्सनले मलाई त पहिला पहिला त म बिरामी भयो भने पनि मलाई पेनाडोल खान पर्दैन थियो क्या। चिसो सेभेन अप अनि नुन राखेर अनि यो कन्चेट कन्चेट क्या चिसो हुन्जेल मलाई चाहिँ सेभेन अप पिउनु पर्थ्यो। सेभेन अप पिइसकेपछि बल्ल मेरो दिमागमा शान्त हुन्थ्यो। त्यसपछि मलाई अनि सन्चो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। म कति चिसो पिउँथेँ। आजभोलिबाट त उमेरको हिसाबले अलिकति गाह्रो हुन्छ र म पिउन छोडेँ। अब टेन्सन पनि छैन पहिलाको जस्तो, त्यही भएर मलाई त्यो बिमार हुँदैन त्यो पहिलाको जस्तो। नत्र भने त उकु कुकु कुकु हुने, टाउको समाउने, अनि बमिट गर्नुपर्ने, अनि दबाई खाएर सन्चो नहुने, चिसो पिउनु पर्ने। चिसो पिइसकेपछि अनि बल्ल दिमाग शान्त भइसकेपछि अनि मलाई सन्चो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अहिले बल्ल 3 वर्ष भयो खुसीले रमाउन हिँडेको। अनि मान्छेहरू चाहिँ त्यसै अहिले चाहिँ कमाएर रमाएको हिँडेको देख्छन् क्या, अनि जज गर्न आउँछन् क्या, पारा तातेर आउँछ कन्चेट तताइदिउँ जस्तो गरेर। साँच्चै भए त दुःख पर्दाखेरि कसैले देख्दैन है। अनि सुख पाएर अलिकति रमाएर, त्यो पनि आफ्नै कमाइमा होइन, रमाएको हाँसेको खाएको त देख्नै नसक्ने क्या मान्छेहरूले। मलाई त यति रिस उठ्दैन। अहिले म घर जाँदा पनि हाम्रो जेठाजुको छोराले भन्दै थियो क्या, के अरे मेरो बुढाको साथीहरू आएर रहेछन् क्या उसको होटेलमा, मेरो बाबुको रेस्टुरेन्ट छ नि त जेठाजुको छोराको। अनि त्यो रेस्टुरेन्टमा मेरो बुढाको साथीहरू आएर मेरो बाबुलाई भनेको अरे कि जेठाजुको छोरालाई, बाबु भन्छु कि उसलाई, अनि के अरे तेरो अङ्कलले त कस्तो मोज गरेर, त्यो बेलामा पनि कति मोज गरेर मस्ती गरेर भएको त्यो सम्पत्तिहरू बेचेर बाइक किनेर गाडी किनेर मोज गरेर मरेको हो तेरो अङ्कल त, बहुत मोज गर्यो भनेर भन्यो अरे के कसैले। अनि मलाई आएर भन्दै थियो कि आन्टी अङ्कलले त कस्तो मोज गरेर मरेको अरे है, के अरे उसकै साथी आएर हाम्रो रेस्टुरेन्टमा आएर भन्दै थियो क्या मलाई आएर अस्ति अहिले छुट्टीमा जाँदाखेरि के। अब उहाँले त मोज गरेर जानुभयो, भएको सम्पत्ति उडाएर जानुभयो, दुःख पाउनु त मैले पाएँ होइन। त्यो मान्छेहरूले बुझ्दैनन् क्या, नबुझिकन मान्छेहरूलाई चाहिँ जज नगर्नु क्या कसैलाई पनि। कसैको लाइफको बारेमा हजुरहरूलाई थाहा हुन्न नि त, बाहिर यसो कभर हेरेर यसो रमाएको हेरेर त्यो मान्छेलाई फ्याट्ट जज गर्नु चाहिँ राम्रो होइन। यो बानी चाहिँ सुधार्नुपर्छ क्या। त्यसको भित्री कथा त उसको फ्यामिलीलाई मात्र थाहा हुन्छ कि त उसलाई मात्र थाहा हुन्छ कि त एकदम नजिक यस्तै साथी हुन्छ नि तिनीहरूलाई मात्र थाहा हुन्छ क्या। नचिनेको टाढा टाढा मान्छेहरूलाई चाहिँ थाहा हुँदैन कि। त्यही भएर कसैलाई पनि जज नगर्नु।